अब यिनै कारणहरूले गर्दा अन्तर्राष्ट्रिय शक्ति चाहिँ नेपालमा केपी नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई विस्थापित नहुँदा नगर्दा चाहिँ आफ्नो अनुकूलताको समाप्ति हुने ठानेर त्यो सत्तालाई विस्थापित गर्ने योजना बन्यो।
तर यिनै पात्र हुन् फेरि, एमसिसीलाई आत्मसात गर्ने पात्र पनि यिनै हुन् नि फेरि।
अन्तर्राष्ट्रिय शक्तिको चाहिँ के हुँदो रहेछ भने नि, तपाईँको र मेरो उपयोगिता कहिलेसम्म छ, कति दिनसम्म छ तपाईँको र मेरो उपयोगिता।
हामीले यो पाटोलाई नै भुल्यौँ भने एकाङ्की हुन सकिन्छ फेरि।
हिजोका दिनमा केपी ओलीजीले एमसिसी चाहिँ अनुमोदन त गर्ने, तर संसदमा छलफल गरेर मात्रै अनुमोदन गर्ने, यसलाई कार्यान्वयनमा ल्याउने भन्ने उहाँले अडान राख्नुभयो।
त्यो त देखाओ कि
तर कैयन वर्षसम्म उहाँ सत्तामा रहँदा पनि एमसिसी अनुमोदनको प्रस्ताव ल्याउनु भएन। सम्भवतः यो कुराले कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू चिडिए। चिडिएपछि अब सुन्नुहोस्, त्यो एमसिसी अनुमोदन गराउनको लागि एउटा सत्ता निर्माण गरियो, अदालत मार्फत कु गरियो। अदालतलाई प्रधानमन्त्री तोक्ने अधिकार छैन हाम्रो यो अहिले भएको संविधानमा। तर त्यसबेला।
चोलेन्द्रले।